लौ है, संसारको विभिन्न कुनामा छरेर रहनुभएका तपाईँ चाहिँ मलेसियादेखि लिएर युरोपदेखि लिएर अमेरिका, अफ्रिका, तपाईँ जहाँ हुनुहुन्छ भने पनि अहिले फेरि तपाईँसँग गफ गर्नलाई मसँग एकजना जवान भाइ हुनुहुन्छ। अनि उहाँसँग भेट्दाखेरि उहाँको जोस, उहाँको जुन यो कर्तव्य निष्ठावान व्यक्ति, अनि उहाँसँग आज यसरी भेट्न पाउँदाखेरि मलाई खुसी लाग्छ। भाइलाई स्वागत गर्न चाहन्छु।
हजुर।
जय मसीह भन्न सक्नुहुन्छ हाम्रो श्रोताहरूलाई?
हुन्छ, जतिजना देश विदेशमा छर्नु भएको छ आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनी लगायत आफ्नो सम्पूर्ण परिवार साथै मण्डलीमा जय मसीह भन्न चाहन्छु।
हजुर, जय मसीह। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ गोपाल दियाली हो।
गोपाल। अनि तपाईँको जन्म?
मेरो जन्म भुटान गेलेफू।
गेलुफूमा जन्मिनुभयो, त्यसपछि आएर नेपालमा।
हजुर। हजुर, भुटानदेखि 2 वर्षको बच्चा लिएर नेपाल आउनुभएको बुवा आमाले, अनि नेपालमा करिब करिब 21 वर्ष जति बसियो।
ए हजुर,
त्यहाँदेखि अहिले युएस आएको 4 साल भयो।
कस्तो लागिरहेको छ यो नयाँ ठाउँ?
ठिकै छ।
ठिकै छ।
हजुर।
तिनवटा गाडी चेन्ज गर्नुभयो, नयाँ घर किन्नुभयो, ल बधाई छ तपाईँलाई।
हजुर।
अब तपाईँ मलाई अहिले सोध्न मन लागेको चाहिँ तपाईँ क्रिस्चियन हुनुहुन्छ, अनि हाम्रो गाउँघरतिर जस्तै मानिसहरूले क्रिस्चियनहरूको विषयमा त थुप्रै कुरोहरू भन्थे, अनि त्यो बिचमा चाहिँ खास तपाईँ किन कसरी क्रिस्चियन बन्नु अलिकति भनिदिनुहुन्छ?
मेरो अलिकति भन्दा पनि विगतमा बुवा आमा क्रिस्चियन हुनुहुन्थ्यो र म पनि केही महिनासम्म सन्डे स्कुल जाने, यताउता गीत क्रोस अब सम्पूर्ण कुरा गर्ने। अब त्यतिखेर त अब सानोमा जोस आउँथ्यो, यताउता कङ्गोसङ्गो पनि बजाइन्थ्यो। त्यो तिनवटा के भन्छन् घ्याम्पा जस्तो त्यो मादल भएको कङ्गो।
त्यो चाहिँ के अरे नेपालमा हुँदाखेरि, नेपालमा कहाँनिर बस्नुभयो?
नेपालमा हुँदाखेरि नेपालमा बेलागी भवनमा।
बेलटाकी भन्नु।
हजुर।
अनि त्यसपछि के भयो?
अनि पास्टर ख्वास भुजेल हुनुहुन्छ, उहाँ अहिले न्युयोर्कमा हुनुहुन्थ्यो अस्ति चाहिँ, अहिले कहाँ सर्नु थाहा छैन।
हजुर,
उहाँसँग सेवाकारी गरिन्थ्यो। अनि त्यसपछि आएर मलाई मन परेन कि फेरि अब त्यतै अब जवान अल्लारे बल्लारे ठिटौले केटा, चर्चको कुरा कति पनि मन परेन।
चर्चको कुरो मन परेन। हजुर।
अनि त्यहाँदेखि अब साथीको लैलैमा लागेर यताउता अब संसारिक कुरातिर धाइयो होइन। अनि अब त्यतिकै त्यतिकै
भनेको मन परेन भनेको के तपाईँ चर्चमा जानु भएन कि?
त्यहाँ त्यो पछि त म चर्चमा पनि गइनँ। कति प्रायः त्यो क्रिस्चियनको सबै कुरा नै मलाई मन पर्नु छोडो।
हजुर,
बिस्तारै बिस्तारै अब साथीको लैलैमा लागेर सबै कुरो अब उहाँलाई नै त्यागियो।
भनेपछि सुरुमा चाहिँ तपाईँ साथीसँग जानुहुन्थ्यो, कङ्गोसँग बजाउने कुरोहरू रमाइलो लाग्थ्यो।
हजुर। हजुर,
अलिकति उमेर पाकेपछि चाहिँ कुरो बुझ्न थालेपछि तपाईँलाई मन परेन।
मन परेन।
फेरि कसरी फेरि अनि अहिले त तपाईँ चर्चमा
अब अनि बुवा आमा पनि हुनुहुन्थ्यो। बुवा आमा पनि त्यतिखेर दुईचोटि लागिवरी ग्रहण गरेर फेरि निक्लिनु भयो। अनि फेरि पछि गएर अब बिहा गरियो। अब एउटा क्रिस्चियन केटीलाई नै बगाएर ल्याइयो होइन, हिन्दू भएर।
तपाईँ त कहाँ चाहिँ नि हाम्रो छोरी चेली चोरेर लानु। अनि त्यसपछि के गर्नुभयो?
अनि बिस्तारै बिस्तारै मेरो वाइफ भनौँ न श्रीमती सेवाकारी जान्थ्यो र पनि अब उसलाई भन्थेँ त्यो फकटेमा सेवा गरेर ताली मारेर समय बर्बाद किन गर्नु होइन,
भनेपछि तपाईँलाई त्यतिखेर चाहिँ क्रिस्चियनहरू जम्मा हुने, यो ताली बजाएर बस्ने चाहिँ समय खेर पारे जस्तो लाग्थ्यो।
खेर फाले जस्तो लाग्थ्यो।
हजुर
त्यो बिकामा भेला भयो जस्तो लाग्थ्यो।
हजुर
त्यो चाहिँ कहाँको के धर्म लिएर, विदेशी धर्म कताको लिएर बिकामा यहाँ भएको समाजलाई पनि भड्काए जस्तो, आफ्नो परम्परा रीतिरिवाज छोडेर चाहिँ अर्कै धर्मतिर परिवर्तन गर्ने अनि त्यस्तो लाग्थ्यो।
हजुर।
बिस्तारै बिस्तारै श्रीमतीले, मेरो वाइफले यस्तो यस्तो भनेर सबै कुरा भन्दै जाँदाखेरि अनि पछि गएर अनि ठिकै छ नि त। अब त्यतिखेर अब क्याम्पमा हुँदाखेरि अब विभिन्न प्रकारको अब कुरोहरू पनि खाइन्थ्यो, भनौँ न अब लागु पदार्थहरू यस्तो पनि सेवन गरिन्थ्यो। अब यहाँ आएर पनि 2 महिना जति त सिगरेट चुरोट त खाएकै हो, नढाँटिकन भन्नुपर्दाखेरि।
भनेको लागु पदार्थ भनेको यहाँ चाहिँ तपाईँले चुरोट खानुभयो तर छोड्नुभयो।
बिस्तारै अब जुन कोरिन्थीको पुस्तकले भन्दछ पावलले कोरिन्थीको मण्डलीलाई, किनभने अशुद्ध कुरा तिमीले छुँदा पनि नछौ भनेर भन्छ। अनि अर्को ख्रिस्ट येशूले पनि अशुद्ध कुरा को विषयमा बोल्दाखेरि जुन तिमीले खान्छौ त्यसले तिमीलाई अशुद्ध पार्दैन, तर तिमीले बोलेको कुरालाई अशुद्ध पार्छ। तर त्यो एउटा ख्रिस्टले भनेको कुरा अनि अर्को पावल प्रेरित प्रचारकले भनेको कुरा लगभग लगभग उस्तै हो। किनभने त्यहाँनिर खाने कुरा र नखाने कुरा, बोल्ने कुरा र नबोल्ने कुरा, यी दुईवटा हामी छुट्याउन सक्नु पर्दो रहेछ भन्ने कुरा जब त्यहाँ पाएँ। अनि त्यसपछि जुन त्यो चुरोट खाने पनि सिगरेट खाने आफ्नो त्यो बानी थियो, व्यवहार थियो, त्यसलाई पनि बिस्तारै त्यसलाई घटाउँदै घटाउँदै लगेर छोडेँ।
छोड्नुभयो, राम्रो भन्नु।
हजुर। अनि यहीँ आएर चाहिँ ख्रिस्टलाई फेरि जाउँ न त, चाखौँ न त कस्तो हुँदो रहेछ, किनभने उहाँको वचनले भन्दछ चाखिहेर म कति भलो छु भनेर उहाँको वचनले भन्छ। अनि त्यसकै सन्दर्भमा एकैचोटि यहीँ आएर लागेको तपाईँसँगै सेवाकारी गरेँ पहिले।
भनेको अब यहाँनिर फेरि त्यही कुरोलाई अलिकति कोट्याउन चाहन्छु। तपाईँलाई चाहिँ यस्तो चाहिँ यो क्रिस्चियनहरूको ताली बजाएर बस्ने, यो चाहिँ यो सबै खेर फालेको जस्तो लाग्ने, अनि फेरि त्यही विचार चाहिँ तपाईँको श्रीमतीको कुरो सुन्न थाल्नुभयो, अनि त्यसपछि के तपाईँलाई बिस्तारै चाहिँ ए हो कि क्या हो जस्तो लाग्न थाल्यो कि अथवा के महसुस भयो?
हजुर हजुर हो। अब त्यो अब किनभने श्रीमान श्रीमती भनेकै एउटा जीवन सङ्घर्ष गरेर बिताउनु पर्ने हो, जिउनु पर्ने हो। किनभने श्रीमतीले भनेको कुरा पनि मान्नुपर्ने हुन्छ र श्रीमानले भनेको कुरा पनि श्रीमतीले मान्नुपर्ने हुन्छ। अनि अब श्रीमतीले भनेको कुरामा फेरि अब केही कदम अघि बढ्न चाहे, अनि झन् उहाँलाई चाखे, अनि बिस्तारै बिस्तारै उहाँमा, उहाँको चरित्रमा, उहाँको अनुग्रहमा बढ्दै अहिले यस स्थानमा उहाँले बनाउनु भयो। नजान्ने व्यक्तिलाई, आज त्यागिएको व्यक्तिलाई उहाँले उहाँको पवित्र स्थानमा उठाउनुभयो।
के जस तपाईँ चर्च जान थाल्नुभयो बहिनीसँग, त्यसपछि के कुरोले तपाईँलाई मन छोयो र अब चाहिँ म पनि क्रिस्चियन बन्छु भन्ने निर्णयमा पुग्नुभयो?
हजुर। त्यसमा अब खासै संसारिक कुरा भन्दा पनि उहाँको वचनले भन्दछ, किनकि संसारको ढाँचामा नचल भनेर भन्छ। अनि त्यो ढाँचादेखि चाहिँ म अलिकति अलग हुन चाहेँ, परमेश्वरको ढाँचामा चल्नुको लागि चाहिँ, किनभने संसारको ढाँचा र परमेश्वरको ढाँचा दुईवटा छ।
हजुर।
अनि परमेश्वरको ढाँचामा अनि उहाँको इच्छा के हो त, होइन, म पनि अब केही कदम अघि बढेर उहाँलाई पछ्याउन चाहन्छु। किनभने उहाँको वचनले भन्दछ, तिमीलाई दुध दिने आमाले त्यागेर गए तापनि म तिमीलाई त्याग्ने छैन, अनन्तसम्म म तिम्रो साथमा छु भनेर उहाँको वचनले भन्दछ। अनि त्यसकै सन्दर्भमा त्यो कुरालाई विश्वास गरेर अनि अघि बढ्न थालेँ।
त्यो कुरो विश्वास गर्नुहुन्छ तपाईँ? हजुर। के तपाईँ त्यो पक्का हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, पक्का हो, किनभने सारा सृष्टिलाई सिर्जना हुने परमेश्वर हुनुहुन्छ। आमाको गर्भमा आउनुभन्दा अगाडि पनि सिर्जना उहाँ नै हुनुहुन्छ।
भनेको सबै कुरोको सृष्टिकर्ता चाहिँ उहाँ हुनुहुन्छ।
पहिले चाहिँ अब सबै कुरोको सृष्टिकर्ता र सबै कुराको स्रोत उहाँ हुनुहुन्छ।
हजुर।
पहिले चाहिँ अब त्यो चाहिँ होइन है, त्यो व्यर्थको कुरा हो भनेर चाहिँ लाग्थ्यो भने अहिले आएर चाहिँ फेरि त्यही कुरा चाहिँ सत्य रहेछ, सत्य र तथ्य। किनभने वचनमा जे लेखिएको छ, हुन त मानिसले नै लेखेको यो वचन, तर अन्तिममा त्यहाँ खोदाल्दै पढ्दै पढ्दै जाँदाखेरि पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ लेखिएको रहेछ भन्ने कुराहरू थाहा पाइयो।
हजुर।
अनि त्यो कुरामा विश्वास, त्यो कुरामा अडिट रहिकन ख्रिस्टमा बन्न सके।
भनेपछि ख्रिस्टमा विश्वास गऱ्यो भने के हुन्छ तपाईँको?
ख्रिस्टमा विश्वास गरे त्यही हो, अनन्तको जीवनको भागीदार, साझा हकदार। उहाँले
अलिकति भनिदिनु नि, अनन्त जीवन भनेको चाहिँ के हो?
अनन्त जीवन भनेको कहिले पनि नाश नहुने, सधैँभर रहिराख्ने जीवन। किनभने शरीर र आत्माको मिलन बिछोड हुन्छ नि। शरीर माटोको शरीर माटोमा मिलेर गए तापनि तर आत्मा चाहिँ सृष्टिकर्ता परमेश्वरको हातमा छ।
भनेपछि तपाईँ गोपाल छ, तपाईँ गोपालको एक दिन मृत्यु हुन्छ, मेरो पनि हुन्छ, तर तपाईँ भन्दै हुनुहुन्छ कि त्यहाँ चाहिँ हाम्रो आत्मा पनि छ, त्यसको मृत्यु हुँदैन।
हजुर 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 हजुर
त्यो चाहिँ ख्रिस्ट येशूमा विश्वास गऱ्यो भने त्यो चाहिँ अनन्त सधैँलाई हुन्छ।
हजुर, सधैँलाई हुन्छ।
त्यो कुरोमा तपाईँ विश्वास गर्नुहुन्छ
हजुर, विश्वास गर्छु। पहिले चाहिँ विश्वास लाग्दैन थियो, तर जब उहाँको वचन पढ्दै गएँ अनि त्यो कुराहरूले मेरो जीवनमा भएको कुराहरू जुन पहिले थियो त्यो कुराहरूलाई चाहिँ आज काटछोट गर्न थाल्यो उहाँको वचनले।
अहिले चाहिँ?
किनभने उहाँको वचन दुई धारे तरवार हो, किनभने बोल्ने र सुन्ने दुवैलाई काटछोट गर्छ। अनि त्यसैकै सिरोपन गरिकन उहाँले ममा भएको कमी कमजोरीलाई, ममा भएको त्यो नराम्रो सोच विचारलाई उहाँको वचनले काटछोट गर्दै लग्यो।
हजुर हजुर प्रियहरू, हामी अहिले गोपाल दियालीसँग छौँ। अनि उहाँ भुटानमा जन्मिनुभयो, नेपाल आएर क्याम्पमा 21 वर्ष बस्नुभयो अनि अहिले अमेरिकामा आएर उहाँ के अरे उहाँले एक समयमा इसाईहरूलाई मन पराउनु छोड्नुभयो, फेरि उहाँले पछि मन पराउनु थाल्नुभयो। अनि उहाँको जीवन को कहानीहरू सुन्दै थियौँ। तपाईँलाई धेरै धन्यवाद हामीसँग यसरी यो कुरो सुन्नमा आइदिनु भएकोमा। के अरे भनेपछि तपाईँलाई अहिले चाहिँ तपाईँको मनमा ढुक्क छ कि ख्रीष्ट येशू चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँमा विश्वास गर्यो भने यो मृत्यु जीवन, यो मृत्यु पछाडि पनि अझै आशा छ भन्ने कुरोमा तपाईँ विश्वास गर्नुहुन्छ।
हजुर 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 हजुर,
यो कुरो तपाईँलाई कतिको महत्त्वपूर्ण जस्तो लाग्छ?
एकदमै महत्त्वपूर्ण हो यो कुरो त, किनभने आज संसारमा हेर्ने भने उहाँको वचनले भनेअनुसार कुनै पनि पशुको बलिले, कुनै पनि बलि भोग बलि चढाइकन हाम्रो पापलाई शुद्ध पार्ने ठाउँ थिएन, किनभने
हजुर। भनेको तपाईँले चाहिँ नि धर्म कर्म के अरे बलिदानहरू गरेर मान्छेको पाप पखालिन्न अनि ख्रिस्ट सकिन्छ, तर ख्रिस्ट येशूमा चाहिँ कसरी सकिन्छ नि फेरि?
मान्छेको पाप पखालिन्न, त्यसलाई पवित्र पार्न सकिँदैन थियो। तर ख्रीष्ट येशूमा चाहिँ, किनभने उहाँको राज्यमा चाहिँ आज मानिस जातिको अनिकाल थियो। जसरी मानिसलाई भोजनको अनिकाल हुन्छ, त्यसरी नै उहाँको राज्यमा चाहिँ मानिस जातिको अनिकाल थियो। मानिस जाति चाहिँ आज पापको दासत्वमा डुबेको उहाँले हेर्न चाहनु भएन।
भनेको तपाईँ भन्दै हुनुहुन्छ कि हामी सबैजना पापी हो, संसारमा
हजुर, आमाको गर्भ आउनु अगाडि नै हामी पापी हौँ,
भएका मानिसहरू सबै पापी हो, भर्खर जन्मेको बच्चा पनि पापी हो।
सबै पापी पापी नै हो,
हाम्रो चाहिँ नि कहिले बिहा नगरिकन गुम्बामा बस्ने लामाहरू नि
सबै पापी नै हो।
भनेपछि त्यो पापबाट छुटकारा पाउने एउटै मात्र उत्तर छ भनेर भन्दै हुनुहुन्छ।
हजुर, एउटा मात्र उत्तर, उहाँले उहाँको पुत्र, एकलौटे पुत्र पवित्र आत्माद्वारा मरियमलाई दिनुभयो, मरियमको गर्भमा। अनि उहाँ 100% मानिसको चोला लिकन मानिसको धारणमा यस पृथ्वीमा जन्मनुभयो।
हजुर,
अनि हाम्रो सबै पाप र अधर्म, यी सबै कुराहरूको बन्धन, यी सबै कुराहरू अन्धकारबाट दृष्टिमा ल्याउनुको लागि उहाँको ज्योतिमा, उहाँको राज्यमा, उहाँको मार्गमा बढ्न हिँड्नको निम्ति, अनि त्यसै सन्दर्भमा उहाँको एकमात्र पुत्र पठाउनु भयो संसारमा। अनि मानिस जातिको सबै पाप र अधर्मबाट छुटकारा दिनलाई, त्यसलाई शुद्ध पार्नको लागि, त्यसलाई पवित्र पार्नको लागि चाहिँ उहाँको आफ्नो एकमात्र प्राण कलवरी क्रुसमा दिनुभयो र रगत बगाउनु भयो।
के गर्नुभयो उहाँ? के गर्नुभयो उहाँले? भनेपछि येशू ख्रीष्ट क्रुसमा बलि हुनुभएको चाहिँ तपाईँ र मेरो सट्टामा चाहिँ उहाँ बलि हुनुभएको, ताकि हामीले उहाँमा विश्वास गऱ्यो भने हामीले सित्तैमा उहाँको नामबाट
हजुर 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 हजुर, मुक्ति, मुक्ति, उद्धार, शान्ति, छुटकारा, हजुर, सबै, हजुर
छुटकारा, मुक्ति, पाप क्षमा पाइन्छ भन्ने कुरो विश्वास गर्नुहुन्छ। तर एउटा कुरो तपाईँले अघि भन्दै हुनुहुन्छ कि मानिस जन्मँदै आमाको गर्भदेखि नै पापी भएर जन्मिन्छ।
हजुर
येशू पनि मानिस भएर जन्मिनु भयो।
हजुर। तर उहाँ त पवित्र आत्माद्वारा जन्मिनु भएको हो नि त, मानिसको रूप धारण लिइकन त जन्मनु भयो, तर उहाँ चाहिँ आफै परमेश्वर हुनुहुन्थ्यो, पवित्र परमेश्वर हुनुहुन्थ्यो।
एउटा मरियम भनेपछि के अरे
कुनै पनि पुरुष र स्त्री एक आपसमा श्वास गरेर उहाँ जन्मिनु भएको होइन, किनभने बुवाबाट पाप सरेको छैन, किनभने चाहिँ उहाँ चाहिँ सिद्ध पवित्र आत्माद्वारा एउटा कन्याको पेटमा गर्भधारण भइकन उहाँ जन्म लिनुभयो संसारमा।
बुवाबाट पाप सरेको छैन, कन्याको पेटमा जन्मिनु।
किनभने योसेफसँग त माग्ने त थियो, तर पनि उनीहरू एक आपसमा श्वास गरेका थिएनन्, होइन, सुतेको थिएन, बसेको थिएन।
एकअर्कामा उनीहरू सुतेको थिएन, बसेको थिएन।
तर पवित्र आत्माद्वारा यहाँ चाहिँ अलिकति हेर्दाखेरि कसरी चाहिँ पवित्र आत्माद्वारा चाहिँ मानिस जन्मिन्छ त भन्ने धेरै मानिसले प्रश्न पनि गर्छ।
विज्ञानको प्रश्न त त्यो विज्ञानमा त मानिस जन्मिने भनेको के चाहिँ पुरुष र स्त्री सँगै नआइकन त सम्भवै हुँदैन।
हजुर हजुर,
तर तपाईँ भन्दै हुनुहुन्छ कि होइन होइन, परमेश्वरमा चाहिँ त्यो सम्भव छ, किनभने परमेश्वरले शरीर बनाउनु भयो होइन, अनि शरीर बनाउनु हुने परमेश्वरले के अरे जुन उहाँले नेचर बनाउनु भएको छ त्योभन्दा फरक काम गर्न चाहनुभयो भने उहाँले गर्न सक्नुहुन्छ।
सम्भव छ। हजुर हजुर, गर्न सक्नुहुन्छ, किनभने उहाँको वचनले भन्दछ परमेश्वरमा सबै कुराको सम्भव छ। तर यहाँ सम्भव छ भन्दैमा कतिपय मानिसहरू चाहिँ ल यो ठाउँमा पुग्ने अथवा यस्तो भइजा भन्दाखेरि भइहाल्नु पर्दाखेरि चाहिँ सम्भव छ भन्ने विश्वास गर्दछन् भने, तर उहाँको वचनले भन्दछ, किनभने मैले संसारलाई जितेको छु, ढाडस गर भनेर भन्दछ। अनि किनभने उहाँमा हामी ढाडस गर्नुपर्ने हुन्छ, उहाँमा हामी पर्खाउनु पर्ने हुन्छ, किनभने अहिले हामी उहाँको दोस्रो आगमनको प्रतीक्षामा छौँ।
दोस्रो आगमन भनेको के अलिकति भनिदिनुहोस् न।
दोस्रो आगमन भनेको फेरि उहाँ आउनुहुन्छ यो संसारमा न्याय गर्नलाई फेरि आउनुहुन्छ। फेरि हो संसारमा अहिले उहाँलाई चिन्ने जति मुक्ति पाएका छन्, जुन त्यो पापको दसुताबाट निक्लिएका छन्, अन्धकारबाट दृष्टिमा ज्योतिमा आएका छन् भने कति प्राय त्यही अन्धकारमा अनि त्यही पापको दसुतामा डुबिरहेको छन्, त्यही पोखरीमा पौडिरहेको छन् भने त्यस दिन उहाँले न्याय गर्नुहुन्छ। जसरी भेडा र बाख्रालाई छुट्याए चाहिँ होइन, एउटा
भनेपछि येशू फेरि आउनुहुन्छ, उहाँले उहाँलाई विश्वास गर्नेहरूलाई छुट्याउनुहुन्छ र आफूसँग लानुहुन्छ
उहाँको साथमा उहाँको आगमनमा आफ्नो स्वर्गदूतहरूसँग लिएर जानुहुन्छ र विश्वास नगर्ने जति चाहिँ नरक कुण्डमा, स्वर्गीय र नरक छ कि यहाँ।
भने।
कतिपय मानिसहरूले प्रश्न गर्छन्, ओ यो मान्छे चाहिँ स्वर्ग पुगेर आएको हो कि क्या भन्ने पनि गर्छन्। तर उहाँको वचनमा चाहिँ हामी के भन्छ, उहाँको वचनले चाहिँ के हामीलाई सिकाउँदछ होइन? किनभने उहाँको वचन चाहिँ एउटा सत्य छ नि त, किनभने सत्यको परमेश्वरलाई आज हामीले पाएका छौँ। अनि त्यही अब दुई प्रकारको न्याय गर्नुहुन्छ अनि दुई प्रकारको ठाउँ छ हामी जाने, एउटा स्वर्गीय अनि एउटा नरक। मानिसको शरीर माटोमा मिले तापनि तर आत्मा चाहिँ स्वर्गीय र नरकमा जान्छ। तर उहाँको दोस्रो आगमन भएपछि मानिसको शरीर र आत्मा पूर्ण फेरि मिलन हुन्छ।
भनेको हामी अहिले चाहिँ नि के अरे मरेर हाम्रो शरीर चाहिँ गाडिन्छ, जलाइन्छ, विभिन्न गरिन्छ।
हजुर,
तर येशू ख्रीष्ट आउनुहुँदाखेरि उहाँले फेरि ती मरेकाहरूलाई शरीर उठाउनुहुन्छ, फेरि उनीहरूको आत्मा र शरीरको मिलन हुन्छ।
त्यो मरेको हजुर शरीर पनि उठाउनुहुन्छ, आत्मासँग मिलन गर्नुहुन्छ। हजुर
ओके, भनेपछि त्यो बेलामा तपाईँ उहाँसँग हुन्छु भन्ने कुरोमा तपाईँ पक्का निश्चय हुनुहुन्छ, निश्चित हुनुहुन्छ,
हजुर हजुर हजुर, निश्चित छ।
त्यसमा तपाईँ विश्वास गर्नुहुन्छ।
हजुर, विश्वास गर्छु।
तपाईँलाई धेरै धन्यवाद आफ्नो
अहिलेसम्म परमेश्वरले सबै कुरा मैले भने जस्तो, सोचे जस्तो, उहाँमा पुकारे जस्तो, उहाँमा मागे जस्तो, उहाँमा घचघचाए अनुसारको सबै कुरा उहाँले पुरा गरिरहनु भएको छ।
तपाईँलाई धेरै धन्यवाद तपाईँको समयको लागि। अनि दर्शकहरू तपाईँहरूलाई पनि धेरै धन्यवाद सुनिदिनु भयो। भाइले भन्नुभएको कुरो कतिचोटि हामी अहिलेको यो समयमा विज्ञानको युग, मेरो आँखाले नदेखेसम्म विश्वास गर्दिनँ भन्ने समयमा छौँ। तपाईँको आँखाले नदेखेको पृथ्वीनारायण शाह हुनुहुन्छ, तपाईँले कहिले पनि देख्नु भएन, तपाईँको जिजुबाजे कहिले पनि देख्नु भएन, तैपनि तपाईँ विश्वास गर्नुहुन्छ। किन? किनभने तपाईँ आफैलाई हेर्नुहुन्छ, आफैलाई देख्नुहुन्छ। ए म हुनको कारण मेरो बुवा थियो, मेरो बुवा हुनको कारण मेरो बाजे थियो, मेरो बाजे हुनको कारण मेरो बाजेको पनि बा थियो भनेर तपाईँ विश्वास गर्नुहुन्छ। अनि बाजे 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 सुरुको मानिस परमेश्वरले बनाउनु भयो भनेर हामी बाइबलमा विश्वास गर्छौँ। अनि यो भाइलाई चिन्न पाउँदाखेरि म एकदमै खुसी छु। यो भाइ अनि उहाँको श्रीमती दुवैजनालाई मैले बप्तिस्मा दिएँ, यो अवसर परमेश्वरले दिनुभयो। अनि त्यति मात्र होइन, भाइ अहिले चर्चको अगुवा हुनुहुन्छ। अनि भाइको जीवनमा भएको प्रगति देख्दा मलाई एकदमै खुसी लाग्छ। स्वर्ग र नरकको कुरो उहाँले गर्नुभएको छ। मानिसहरूले स्वर्ग र नरकको कुरो के हो के हो भन्ने जस्तो लाग्छ, तर बाइबल अनुसार चाहिँ जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो मानिसहरूलाई परमेश्वरले अनन्त जीवन दिनुहुन्छ भन्दछ। अनि त्यसपछि त्यो मान्छेको के अरे हामी मानिसहरू चाहिँ परमेश्वरले अनन्तताको लागि बनाएको हो भनेर बाइबलले सिकाउँदछ। त्यस कारणले तपाईँले पनि ढिलो नगर्नुहोस्। तपाईँको विचारमा के अरे मनमा यो भाइलाई जस्तो विचार छ भने, अथवा ठिकै जस्तो लाग्छ भने, अथवा जीवन के हो र जस्तो लाग्छ भने, प्रियहरू आज म त्यही उत्साह दिन्छु। म पनि आजभन्दा 21 वर्ष अगाडि त्यही आशाविहीन अवस्थामा थिएँ, तर परमेश्वरलाई पाएँ। जिउनु के हो त्यति मात्र होइन, जीवन पछाडिको आशा पनि दिनुभयो। त्यही
निराशालाई आशा दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ।
त्यस कारणले भाइ र मेरो हामी दुवैको तर्फबाट तपाईँ उत्साहित बन्नुहोस्, खोज्नुहोस्, जीवनमा जिउने आशा तपाईँले येशूमा पाउनुहुन्छ। उहाँले भन्नुभयो म पापीलाई बचाउनलाई आएँ, अनि तपाईँ र मलाई बचाउन।
धर्मीलाई होइन पापीलाई बचाउन आउनुभयो। उहाँको वचनले भन्दछ, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र पर्दछ भनेर भन्दछ।
त्यस कारणले त्यो भन्दै अहिले भने हामी दुवैजना तपाईँबाट बिदा माग्छौँ।
जय मसीह।
जय मसीह, नमस्ते।